मलाई एकदमै मनपर्ने उहाँ होइन। अझ मलाई प्रियङ्का कार्कीको म एकदमै पहिलादेखि नै क्या, म जबदेखि उहाँलाई देखेको थिएँ त्यतिखेरदेखि मलाई मनपर्ने, एकदमै बोल्ड क्या है, एकदमै बोल्ड होइन। किनभने मैले देखाएको छु क्या, अब प्रियङ्का कार्कीको कुरा गरौँ होइन, त्यति स्ट्रङ वुमेन होइन, उहाँले त्यति कान्छो केटासँग बिहा गर्नुभएछ, त्यतिखेर पनि उहाँको कस्तो क्रिटिसिजम भएको थियो।
धेरै एकदम एकदम।
आम्मामा सायद होइन, अब अघि मलाई भन्नु भने नेगेटिभ कमेन्ट आउँदा कस्तो हुन्छ, सायद I don't know, म प्रियङ्का कार्कीको ठाउँमा भएको कसम मैले आत्महत्या गर्थेँ जस्तो मलाई लाग्छ कहिलेकाहीँ। मैले पढ्छु क्या कमेन्ट सेक्सनमा गएर, जे मन लाग्यो त्यही, जे मन लाग्यो त्यही होइन। अनि मैले उहाँको एउटा भिडियो पनि हेरेको थिएँ क्या, तपाईँको दिमागको सोच्न सक्ने लेभल यहाँ छ होइन, अनि अर्को मान्छेको लेभल यहाँ छ क्या, त्यो मिल्छ त मिल्दैन नि त, तपाईँले जति मिलाउन खोज्दा पनि मिल्दैन भने होइन। हाम्रो सागरेश दाईको कुरा निकाल्छु ल, उहाँले एउटा भन्नुभएको छ क्या, सबैभन्दा ठुलो गल्ती चाहिँ पटमूर्खहरूसँग विवाद गर्नु अरे होइन।
ए।
अब जब हामीलाई थाहा नै भइसक्यो त्यो पटमूर्ख हो भन्दा त्योसँग विवाद किन गरिराख्ने त होइन। सो मलाई एकदमै बोल्ड लाग्ने होइन प्रियङ्का, अनि प्रियङ्कालाई हेरेर पनि म धेरै मोटिभेट भएको क्या पहिलादेखि नै। सो रबिनाजी पनि मलाई एकदमै मनपर्ने। अब उहाँको सम्बन्ध जसरी सकियो सकियो नि त होइन, सकिसकेपछि पनि उहाँले पुरै आफ्नो एउटा कर्तव्य पालन गरेर दुईवटा छोरालाई हुर्काएर बढाएर एउटा छोराको विवाह गरिसकेपछि लिनुभएको छ डिसिजन। तर त्यो डिसिजनमा हेर्नु त उहाँको पुरै फ्यामिलीको सपोर्ट छ नि त होइन।
एकदम।
अनि पहिला चाहिँ मलाई यो पनि याद छ क्या, त्यो बिहेभन्दा अगाडिको एउटा दुईवटा क्लिपमा एकदमै नेगेटिभ कमेन्ट आएको थियो क्या, मैले देखेको थिएँ, ओहो यस्तो सुटी भएर बिहा गर्नु परेको, यो उमेरमा कति पैसा आएको, नेपालीको कमेन्ट त हो होइन। तर पछि पछि जब सपोर्ट धेरै आउने गयो नि, एकदम पोजिटिभ कमेन्ट आयो क्या, यति धेरै पोजिटिभ कमेन्ट कि होइन त्यो थामिनै नसक्ने आयो होइन। सो कस्तो लाग्छ भने मान्छे कस्तो हुँदो रहेछ, तपाईँ अलिअलि अगाडि बढ्दै जानुभयो भने खुट्टा तान्दै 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 जान्छन्, तर त्यो खुट्टैतिर ध्यान दिनुभयो भने फेरि तपाईँ अगाडि बढ्न सक्नुहुन्न होइन। सो तिनीहरूलाई नेग्लेक्ट गरेर अगाडि बढ्नुभयो भने चाहिँ फेरि बढिँदो रहेछ। यो रबिनाजीबाटै पनि प्रुफ भएको छ होइन। म चाहिँ एकदम खुसी छु उहाँको त्यो म्यारिजदेखि, मलाई एकदमै राम्रो लागेको छ होइन।
ल, तपाईँ पनि छिट्टै अगाडि बढेको सुन्न पाइयोस्, देख्न पाइयोस् है, यो कुराको शुभकामना।
Thank you.